सभामुख हुनुहुन्न त्यहाँ? त्यो मलाई सोध्ने हो। सभामुखले यदि कुनै संसदले त्यहाँ अभद्र व्यवहार गर्यो, नियम कानुन मानेन भने त निलम्बन गर्ने व्यवस्था छैन, गर्यो भइगयो नि निलम्बन, गर्नु पर्दैन।
अनि सुन्नुहोस्, होइन तपाईँ सुन्नुहोस्, जस्तो हिजो तपाईँ माइती गरेर जेनजी आन्दोलन सुरु गर्नु भने यहीँबाट सुरु गर्नुभयो, आज दुईवटा सरकार बनिसक्यो, तपाईँ यहीँ हुनुहुन्छ, कहिले छोड्ने माइती घर तपाईँ?
सुन्नुहोस्, हामी कुनै पदको लागि, हामी कुनै शक्ति केन्द्र धाउनको लागि, हामी कुनै पदमा गएर भ्रष्टाचार गर्नको लागि, अकुत सम्पत्ति कमाउनको लागि हामी माइती घरमा आएको होइन। तपाईँ हेर्नुहोस्, भदौ 23 र 24बाट कतिवटा सरकार, दुईवटा सरकार बनेनन्। हामी अझ पनि सुन्नुहोस्, नेपाली जनताको निरन्तर आवाज उठाउनु हाम्रो गल्ती हो, कमजोरी हो।
दुईवटा सरकार बनिसक्यो, तपाईँहरू माइती घरमा माइती घरमै
हामीले के अब बिक्नु पर्ने हो? कुनै शक्ति केन्द्रको चाकरी गर्नुपर्ने हो? विदेशी शक्तिको फन्डले चल्नुपर्ने हो? होइन भने सुन्नुहोस्, होइन, कसको गरे प्रुफ छ?
नगरे हो र तपाईँले चाकरी?
कसको गरे? तपाईँ हावा कुरा गर्ने।
होइन होइन होइन
सुन्नुहोस्, हामी निरन्तर, सुन्नुहोस्, हामी निरन्तर यो देशका न्यायको, यो देशका भूमि पीडितको, सुकुम्बासी पीडितको हामी आवाज बोलिरहेका छौँ।
होइन, बिचमा यो बिचमा होइन, यो बिचमा तपाईँहरू चाहिँ नि गुन्डुतिर धाउनुभयो भन्ने पनि त आरोप छ नि।
हामीलाई संसदमा जानुपर्ने जरुरी छैन। कोही दाएन त्यो। हामीसँग काङ्ग्रेस एमाले माओवादीसँग हाम्रो पानी बराबरको व्यवस्था छ। हिजो केपी ओलीलाई कारबाही गर्नुपर्छ, म रमेश लेखकलाई सबभन्दा धेरै कारबाही गर्नुपर्छ भनेर बोल्ने हामी होइन, प्रुफ छ नि त्यो त।
होइन, बोल्ने मात्रले जेल बेल अनि घिसार्नु
हामी होइन, घिसार्नुपर्छ भन्ने हामी होइन, घिसार्न लाउने हामी होइन, हिजो लखेट्ने हामी होइन।
अनि घिसार्नुपर्छ भन्दा आफै घिसारे पनि त तपाईँहरू हो नि, तपाईँहरू पनि त्यही त, तपाईँहरू पनि त पैसा
तपाईँले के भन्न खोज्नुभएको? लखेट्ने को घिसार्यो? त्यो त पुलिसले घिसारेको हो, त्यो त जानी जानी घिसारेको हो, त्यो त जेन्जीको रगतमा बनेको सरकारले नियतवश घिसार्न लगाएको हो। हामीले त भ्रष्टाचारीलाई घिसार्यौँ, दलाललाई घिसार्यौँ, मानव तस्कर गर्नेहरूलाई घिसार्यौँ नि होइन? त्यो हामीले घिसारेको हो। सुशीला कार्की त्यसै प्रधानमन्त्री भएको होइन के, बुझ्नु भएन?
होइन। बालेन सरकारलाई तपाईँ के छ
बालेन शाह त्यसै प्रधानमन्त्री भएको होइन। हामीले रगत बगाएर, हामीले हाम्रा भाइ बहिनी गुमाएर, हामीले हाम्रा घर परिवार गुमाएर उहाँ अहिले त्यो पदमा हुनुहुन्छ। त्यही भएर हामीले भनेका छौँ, जनताका प्रश्नको सामना गर्नुपर्छ, जनताका पीडाहरू सुन्नुपर्छ दुई तिहाईको सरकारले। होइन भने त काङ्ग्रेस एमाले माओवादीको हिजो दुई तिहाई थिएन, थियो नि त। उहाँ र अहिलेकाहरूमध्ये के फरक भयो? हामीले फरक चाहेका हौँ, हामीले परिवर्तन चाहेका हौँ, हामीले सुशासन चाहेका छौँ, होइन? तर अहिले त छैन नि त। अहिले त बालेन शाह बोल्नै चाहनुहुन्न भनेपछि भोलि लखेटिने दिन आउँछ, लखेटिने दिन आउँछ भोलि।
अर्को को तपाईँहरूलाई लखेट्छन् भन्ने हो माइती घरबाट?
मजा गर्न खोज्या कतिवटा क्रान्ति हुनुपर्ने हो यो देशमा सुशासन हुन, भ्रष्टाचारीलाई कारबाही गर्न, दलालहरूलाई कारबाही गर्न कतिवटा यो देशमा परिवर्तन हुनुपर्ने हो, कतिवटा यो देशका नागरिकले ज्यान गुमाउनु पर्ने हो। बालेन शाहले बुझ्नु पर्दैन, दुई तिहाईको सरकारले बुझ्नु पर्दैन।
त्यसो भने हर्क साम्पाङलाई के तपाईँहरूको साथ छ त जेनजीहरूको?
मजाले साथ छ, किन साथ छैन? गलत बोल्नु भयो र? जनताले चुनेको प्रधानमन्त्री आएर रोस्ट्रममा बोल्नु पर्यो, जनताका प्रश्नको सामना गर्नु पर्यो, उत्तर दिनु पर्यो भन्नु भएन हो। उहाँले मेरो घरका गएर यसो हलो सलो जोत्यो भन्नुभएको त होइन होला। त्यो गर्नु पर्दैन, नैतिकताले पनि त्यो त होला नि त। अनि कानुनमा बालेन शाह पिएम नआएर पनि यहाँ सबै कुरा हुन हो भने त्यसो भए त मैले अघि भनिसकेँ नि, डोमी ल्याएर राखिदिउँ प्रधानमन्त्रीको कुर्सीमा, राखिदिनुहोस्।
तपाईँले खोजेको डमी हो?
त्यसैको हनुमान तपाईँहरू हुनुहुन्छ,
होइन, तपाईँले खोजेको डमी हो कि सच्चा हो?
प्रधानमन्त्री हो, त्यही भएर त बालेन शाहलाई बनाएको नि प्रधानमन्त्री, नत्र त एउटा गुडियालाई भोट हालेर प्रधानमन्त्री बनाएको भए भइहाल्थ्यो नि। त्यही भएर हेर्नुहोस्, हामीले भनेको के हो भने बालेन शाह जनताका प्रश्नको सामना गर्नुपर्छ, जनताका समस्याहरू समाधान गर्नुपर्छ भनेर हामीले भनेको हो। अरू त के मागेको छ र? अहिले देशलाई स्विजरल्यान्ड बनाउनुहोस्, सिङ्गापुर बनाउनुहोस् त भनेर त नेपाली जनताले कतै भने जस्तो लाग्दैन, होइन? एउटा सडकमा अहिले मान्छेले, एउटा गरिबले न्याय नपाएर सडकमा ज्यान गुमाउनु पर्ने अवस्था छ, यहाँ खुट्टा गुमाउनु पर्ने छ, परिवारका सदस्य अङ्गभङ्ग छन्। बुझ्नु पर्दैन उहाँले, गर्नु पर्दैन, गर्नुपर्छ। त्यो भएर बालेन शाहले जवाबदेहिता हुनुपर्छ भन्ने मेरो माग हो। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
सत्य कुरा बोल्नुपर्छ, सत्य गलत गर्नु हुँदैन, गलत कुरा बोल्नु हुँदैन, सत्य कुरा बोल्नुपर्छ, आवाज उठाउनुपर्छ, जनताका प्रश्नको सामना गर्नुपर्छ, उत्तर दिनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ।
होइन, हिजो तपाईँहरूले चाहिँ नि पहिलाका नेताहरूले धेरै बोलेन चाहिँ उखान टुका मात्र होइन, देश बनाएन भने होइन तपाईँले आफै अहिले फेरि चाहिँ नि अहिले फेरि तपाईँहरू अहिले नबोल्यो भन्दैमा फेरि तपाईँहरू
जहिले फेसबुकमा स्ट्याटस हालेर देश पहिलाका हामीले पहिलाका जस्तो गर्नु भनेका छौँ। कम्तीमा संसद चलेको कति वर्ष भयो, कति महिना भयो, सरकार गठन भएको कति महिना, एक ठाउँ कतै उहाँ बोल्नु भएको छ? हामीले त्यस्तो हनुमान प्रधानमन्त्री पनि खोज्या होइन के, हामीले बालेन शाहबाट हो, हामीले धेरै अपेक्षा गरेका छौँ, धेरै आश गरेका छौँ। यो देशमा परिवर्तन हुनुपर्छ, यो भ्रष्ट र दलालहरूलाई कारबाही हुनुपर्छ, 76 जनाका हत्यारालाई कारबाही हुनुपर्छ होइन। मानव बेचबिखन गर्नेलाई, यो देशमा दिनदहाडै छोरीबेटीलाई बलात्कार गरेर मार्नेहरूलाई कारबाही हुनुपर्छ। त्यो कुरा हामीले बालेन शाहबाट अपेक्षा गरेको, तर उहाँ त अपेक्षाभन्दा बाहिर जानुभयो नि त। 2 दिन केपी ओलीलाई ल्याएर हस्पिटलको बेडमा ल्याएर उपचार गरेर घर फर्काएर त्यो कारबाही हुन्छ?
कसरी?
त्यो स्टन होइन, स्टन होइन, कसले छोडेको त?
अनि उहाँले छोडे हो त, उहाँले छोडे हो त, अदालतले छोड भनेपछि के गर्ने त भन्नुहोस् त?
अनि प्रक्रिया पुर्याउनु पर्यो नि त, प्रक्रिया पुर्याउनु पर्दैन, प्रक्रिया पुर्याउनु पर्दैन, पक्राउ पुर्जी लानु पर्दैन।
प्रक्रिया किन नपुगेको थियो? प्रक्रिया के प्रक्रिया पूजा गरेर पुग्छ?
उहाँ नेपालको अदालतभन्दा ठुलो हो, नियम कानुनभन्दा ठुलो हो, न्यायालयभन्दा ठुलो हो उहाँ।
के उहाँलाई पूजा गरेर ल्याउनु पर्थ्यो? होइन, उहाँलाई पूजा गरेर ल्याउनु पर्थ्यो केपी ओलीलाई?
हो भने तपाईँहरू पूजा गर्नुहोस् गएर, हामी नेपाली जनता गर्नेवाला छैन। हिजो 10 वर्ष कसैले केपी ओलीलाई I love you KP बा भने जस्तो 10 वर्ष बालेन शाहलाई I love you Balen भनेर त भन्न जरुरी छैन। गलत कुरा हो भने गलत हो भन्न सक्नुपर्छ, त्यो असली नेपाली जनता हो।
होइन, तपाईँहरू
अब सुन्नुहोस्, अब बालेन शाहले आधा देश नबेच्दासम्म, मानव तस्कर नगर्दासम्म केपी के अरे बालेन शाह I love you भनिराख्ने हो भने त हाम्रो भन्नु केही छैन।
होइन, तपाईँ सुन्नुहोस् न,
यदि होइन भने हर्क साम्पाङले भने जस्तो बालेन शाह संसदमा आएर, सदनमा आएर जनताका प्रश्नको सामना गर्नुपर्छ, जनताका प्रश्नको उत्तर दिनुपर्छ। त्यो क्षमता छैन भने राजीनामा दिनु भने ठिकै त हो नि त। अनि त्योभन्दा योग्य मान्छे आउँछ, त्योभन्दा राम्रो मान्छे आउँछ।
कस्तो मान्छे चाहियो हो तपाईँहरूलाई?
अब उहीँ जस्तो मान्छे चाहियो हो, चाहिन त, तर उहाँले गर्नु भएन नि त। पद बाहिर हुँदा अनेक रूप अनि के अरे एक रूप अनि पदमा पुगिसकेपछि अनेक रूप गर्ने हो भने त त्यो हाम्रो भन्नु केही पनि छैन।
अनि आज 40 वर्षमा चाहिँ यी चाहिँ मस्ती गर्नेहरूले बनाउनु नसके देश हुने 2 महिना भएको छैन।
त्यो त लखेटिएन नि त, लखेटिएनन्।
आज 2 महिना भएको छैन, 2 महिना भएको छैन सरकार।
ए तपाईँ हल्ला नगर्नुहोस्, लखेटिएनन्, लखेटिए।
होइन होइन, हल्ला मैले होइन, तपाईँले धेरै नगर्नुहोस्।
40 वर्ष भए पनि लखेटिए नि।
आज 2 महिनामा चाहिँ तपाईँले के छु मन्तर गरेर बनाउनु त देश?
हेलिकप्टरमै झुन्डेर भाग्नुपर्ने अवस्था आयो नि, हेलिकप्टरमा झुन्डेर भाग्नुपर्ने अवस्था आयो कि आएन?
होइन होइन, छु मन्तर गरेर बनाउनु त देश प्रधानमन्त्रीले?
बालेन शाहको पनि भोलि त्यही अवस्था आउने हो, त्यही अवस्था हुन दिने हो।
होइन, प्रधानमन्त्रीले के छु मन्तर गरेर बनाउने हो त देश?
यदि होइन भने जनताका समस्याको समाधान गर्नुपर्छ। 7-8वटा भन्दा धेरै टेन्टहरू हेर्नुहोस् त, कसैका खुट्टा छैनन्, कोही 20 दिनको बच्चा ल्याएर बसिराख्नु भएको छ, हेर्नु पर्दैन। सरकार के सुदन गुरुङले राजीनामा दिन बित्तिकै सुदन गुरुसँगै सरकार पनि सती गएको हो,
खबरदार, तपाईँले त भन्नु मिल्दैन फेरि सरकारलाई।
सती गएको हो। होइन भने सुन्नुहोस्, सुदन गुरुङ नहुँदासम्म केही पनि काम हुँदैन।
तपाईँले दुई तिहाई
संसदमा सुदन गुरुङ जस्तो योग्य मान्छे कोही पनि छैनन् अरू भन्न खोजा हो।
बहुमतको सरकारलाई, दुई तिहाई बहुमतको सरकारलाई तपाईँले त्यसो भन्नु?
त्यति हो भने त अरूले राजीनामा दिएर भइहाल्यो नि। किन च्याट जिपिटीमा हेरेर संसद काम भाषण गर्नु पर्यो? राजीनामा दिनु पर्दैन? त्यो खोज्या हो, त्यो विधि त्यो थिति बसाल्न खोज्या हो।
अनि के प्रधानमन्त्रीले राजीनामा दिएर तपाईँ प्रधानमन्त्री बन्छु भनेर हो?
त्यो कुरा सम्भव छ, दुई तिहाईको सरकारले त्यो गर्न सम्भव छ, छुट छ। जनताका प्रश्नको सामना गर्नुपर्छ।
तपाईँ प्रधानमन्त्री बन्छु भनेर हो?
सुन्नुहोस् तपाईँ, अहिले पनि माइती घरमा हजारौँ नागरिकहरू सुतिरहेछन्, दिनकै आन्दोलन भइरहेछ।
अहिले मात्रै थियो त। अनि अनि अनि
सुकुम्बासीको अवस्था हेर्नुभयो तपाईँले? सुकुम्बासीको अवस्था हेर्नुभयो?
संसदै माइती घर जस्तो बनाइसके त।
जनताको घरमा डोजर चलाएर मात्रै सबै कुराको समस्याको समाधान हुँदैन सर। नेपाली जनताले बालेन शाहबाट दुई तिहाईको सरकारबाट त्यो कुराको अपेक्षा गरेको होइन।
होइन, संसदै सुन्नुहोस् सुन्नुहोस्,
हिजो सुकुम्बासी बस्तीमा सुन्नुहोस्, सबैभन्दा धेरै रासपाको झन्डा सुकुम्बासी बस्तीमा थियो, आज उठीबास गर्नु भएन, त्यो अपेक्षा गरे हो।
होइन तपाईँ सुन्नुहोस् न, तपाईँ एक्लै
त्यो हो भने तपाईँ हनुमान बन्नुहुन्छ भने हाम्रो भन्नु केही छैन, तर सत्यको सत्य गलतको गलत भन्न यो नेपाली युवाको तागत छ, क्षमता छ, हामी भन्छौँ।
चाहिँ जबरजस्ती गरेर बोल्नु खोज्नुहुन्छ। होइन, संसदै माइती घर जस्तो बनायो भन्ने कुरो छ। तपाईँ के भन्नुहुन्छ? तपाईँ जेन्जी अगुवा भएको नाताले संसदै माइती घर बनायो भन्ने आरोप छ, के भन्नुहुन्छ प्रतिपक्ष?
यो कसले बनायो?
सुर्किया छन् त्यहाँ चाहिँ, रिङ हो कि होइन, रिङ हो कि क्या हो, नारी सुर्किया छन् होइन?
बोल्नु पर्दैन, बोल्नु पर्दैन। के को रिङ?